समय थियो जतिबेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भित्ते राष्ट्रपति भन्दै व्यङ्ग्य प्रहार हुने गरेको थियो। यो उपमा सहितको प्रहार सबैभन्दा बढी नेकपा एमालेका नेता महेश बस्नेतले गर्ने गरेका थिए। बस्नेतले आफ्नो फेसबुक पोस्टमा लेखेका थिए, नेपालमा छलाङ, धक्का, क्रमभङ्ग, महाविपत्तिको सिद्धान्तका प्रत्युत्पादक नेता कमरेड प्रचण्डको 2064 सालको चुनाव अगाडि भावी कार्यकारी राष्ट्रपति भनेर खुब वाल पेन्ट गराइयो, फोटो टाँसियो, बस्नेतले थप लेखेका थिए। संविधान निर्माण गर्दा उहाँले त्यो अडान छोड्नुभयो अनि उहाँहरूले नै भन्ने गरेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेको संसदीय व्यवस्थामा सम्झौता गर्नुभयो अनि त्यो सबै नाटक साबित भयो र उहाँको नाम भित्ते राष्ट्रपति रहन गयो। नेता बस्नेतले त्यसबेला भित्ते राष्ट्रपतिबाट फेसबुके प्रधानमन्त्री बन्ने पक्का भएको भन्दै बधाई भनेर व्यङ्ग्य गरेका थिए। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री दिने भन्दै काठमाडौँका मेयर बालेन शाहलाई पनि पार्टी प्रवेश गराएसँगै कतै हिजो प्रचण्डलाई फेसबुके प्रधानमन्त्री र भित्ते राष्ट्रपतिको ट्याग लागे जस्तै बालेनलाई पनि फागुन 21 गतेपछि त्यही ट्याग त लाग्ने होइन भन्ने आशंका गर्नेहरू पनि छन्। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सिंगो रासोपाको प्रयास र पछि सभापति रवि लामिछानेसँगको म्याराथन मिटिङ र अनि जेनजी अगुवा सुदन गुरुङ सहितको पहलमा काठमाडौँका मेयर बालेन शाहलाई रासोपामा प्रवेश गराउँदै भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने सहमति भएको छ। रविले अहिले जुन रणनीति बुनेका छन्, बालेनलाई आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वार भन्दै भोट माग्नु, ठ्याक्कै त्यही मोडल दक्षिणी छिमेकी मुलुक भारतमा पनि प्रयोग भइसकेको छ। भारतको दुई निर्वाचनमा यो मोडल सफल पनि भएको छ। भारतीय जनता पार्टीले नरेन्द्र मोदीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै दुई निर्वाचन जित्न सफल भयो। त्यही मोडल नेपालमा पनि प्रयोग हुँदैछ। यो मोडल सफल होला या नहोला त्यो त निर्वाचन पछिको परिणामले देखाउने नै छ। तर नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको बहस समेत एकातिर चलिरहेका बेला रविले प्रयोग गर्न खोजेको मोदी मोडल सफल हुन्छ भन्नेमा उनी मात्रै होइन, परिवर्तनका पक्षधर जेनजी समूहहरू समेत आशावादी देखिएका छन्। हुन त विश्व राजनीतिमा पछिल्ला वर्षहरूमा एउटा साझा तरङ्ग देखिएको छ, सेलिब्रेटी पोलिटिक्स र पपुलिजम। कहिले नथाक्ने संगठन, लामो जेल जीवन, भूमिगत सङ्घर्ष र वैचारिक युग क्रमशः ओझेलमा पर्दै गएको छ। त्यसको साटो आज राजनीतिमा screen presence, viral content, fan following र भावनात्मक अपिल नै सत्ता आरोहणका सबैभन्दा छिटा भर्याङ बनेका छन्। रियालिटी सोबाट उदाएर अमेरिकी राष्ट्रपति बनेका डोनाल्ड ट्रम्प, कमेडियनबाट युद्धकालीन नायक बनेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र क्रिकेट विश्वकप जिताएर राष्ट्रिय हिरो बनेका इमरान खान, यी सबै आधुनिक लोकतन्त्रमा सेलिब्रेटी पपुलिजमका जीवन्त उदाहरण हुन्। भारतमा भारतीय जनता पार्टी भाजपाले नरेन्द्र मोदीलाई प्रधानमन्त्रीको अनुहारका रूपमा अघि सारेर लगातार दुई निर्वाचन जित्यो। यहाँ चुनाव केवल पार्टी बीचको प्रतिस्पर्धा रहेन, मोदी बनाम अरू अर्थात् मोदी भर्सेस अरूको जनमत संग्रह बन्यो। संगठन, विचारधारा र राज्य सत्ताको प्रयोगलाई मोदीको व्यक्तिगत करिश्मासँग गाँच्दै भाजपाले बहुमत निकाल्यो। मोदी केवल नेता रहेनन्, उनी ब्रान्ड बने। राष्ट्रवाद, हिन्दुत्व, विकास र मजबुत नेतृत्वको प्रतीक बने। यस ब्रान्डलाई मजबुत बनाउन भाजपाले कलाकार, सिनेमा, गीत, मिडिया र सामाजिक सञ्जाललाई सफ्ट पावरका रूपमा आक्रामक ढङ्गले प्रयोग गर्यो। The Kashmir फाइल्सदेखि the Kerala story र मोदीको बायोपिकसम्म सिनेमा नै राजनीतिक भाष्य बनाइयो। दक्षिणी छिमेकी राष्ट्र भारतका साथै अन्तर्राष्ट्रिय प्रवृत्तिको स्थानीय संस्करण आज नेपालमा पनि तीव्र गतिमा देखा पर्दैछ। यही पृष्ठभूमिमा नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नु सामान्य राजनीतिक प्रयोग होइन, यो मोदी मोडलको नेपाली प्रयोग हो। भारत जस्तो विशाल, ध्रुवीकृत र संगठनात्मक रूपमा सशक्त लोकतन्त्रमा सफल मोदी मोडल नेपालमा पनि जस्ताको त्यस्तै काम गर्ला कि यसअघि माओवादीले पुष्पकमल दाहाल प्रचण्डलाई लागेको जस्तो भित्ते राष्ट्रपति र फेसबुके प्रधानमन्त्रीको ट्याग मात्रै बालेनलाई लाग्ला? यसको उत्तर पाउनका लागि केही समय कुर्नै पर्ने हुन्छ। नेपालमा सेलिब्रेटी राजनीतिको उदय आकस्मिक होइन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पुराना दलहरूको मिसन 84को रटान चकनाचुर पार्यो। आन्दोलनले सरकार ढाल्यो, राजनीतिक क्यालेन्डर फेरियो र 84को निर्वाचन 82 माने हुने निश्चित भयो। अब चुनाव विचारधाराको मात्रै होइन, फेस भ्यालु र फ्यान बेसको लडाईँ समेत हुने पक्का छ। रवि, बालेन, कुलमान पपुलिजमका त्रिमूर्ति हुन्। रास्वपाको राजनीति तीन प्रमुख सेलिब्रेटी वरिपरि घुम्छ। रवि लामिछाने मिडिया हिरो, बालेन शाह सहरी विद्रोहको प्रतीक, कुलमान घिसिङ लोडसेडिङ अन्त्यका नायक। यी तिनै जनाको साझा विशेषता के हो भने उनीहरू संस्थागत राजनीति भन्दा बाहिरबाट उदाएका पात्र हुन्। फेसबुक, टिकटक र युट्युब नै उनीहरूको मुख्य राजनीतिक मैदान हो। भावनात्मक भाषणका क्लिपहरू, भाइरल स्टन्ट र सिस्टम फेल भयो भन्ने कथ्य नै उनीहरूको मुख्य शक्ति बनेको छ। रास्वपाको समानुपातिक सूचीले यो रणनीतिलाई झनै स्पष्ट पार्छ। सूची हेर्दा लाग्छ रास्वपा लोकप्रिय कलाकार, होस्ट, इन्फ्लुएन्सर र व्यावसायिक घरानाका अनुहारहरू संसद पठाएर भ्युजलाई भोटमा बदल्ने योजना बनाइरहेको छ। बालेनको नाममा रास्वपाले उल्लेखनीय मत तान्न सक्छ। विशेष गरी सहरी क्षेत्र, युवा र डिजिटल पहुँच भएका मतदातामा यसको प्रभाव देखिन सक्छ। तर नेपालको निर्वाचन केवल काठमाडौँ र सहरमा सीमित छैन। गाउँ, ग्रामीण संरचना र परम्परागत संगठन अझै निर्णायक छन्, जहाँ रास्वपाको पकड बढाउनु आवश्यक हुन्छ। त्यसैले बालेनको नामले बहुमत ल्याउने सम्भावना भन्दा पनि ठूलो ब्लक बन्ने सम्भावना बढी देखिन्छ। फागुन 21को निर्वाचन नेपाली राजनीतिका लागि निर्णायक मोड हो। नयाँ अनुहार आउनु, युवाहरू राजनीतिमा सक्रिय हुनु सकारात्मक हो, तर लोकतन्त्रको भविष्य केवल करिश्मा, भाइरल कन्टेन्ट र सेलिब्रेटी मोहमा छोड्न सकिँदैन। यदि बालेन साँच्चै मोदी बन्न चाहन्छन् भने उनी केवल डोजर चलाउने मेयर होइन, संविधान, सङ्घीयता, अर्थतन्त्र र कूटनीति बुझ्ने नीतिगत नेता बन्नै पर्छ। नत्र इतिहासले उनलाई पनि प्रचण्डकै जस्तै एउटै परिचय दिनेछ, फेसबुके प्रधानमन्त्री।